ओली प्रधानमन्त्री बन्नासाथ ठूला आयोजना आफ्नो कार्यालय मातहत ल्याउने निर्णय गरे। त्यतिले नपुगेर राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, महान्यायाधिवक्ताको कार्यालय जस्ता 48 विभाग आफ्नो कार्यालय मातहत ल्याएर तिनको प्रभावकारिता बढाउन चाहेको जस्तो देखिन्छ। तर प्रधानमन्त्री ओली आफू शक्तिशाली बन्ने प्रयास जसरी गरिरहेका देखिन्छन्, प्रधानमन्त्रीको एउटा चाहना विकास हुन सक्छ भन्ने अनुमान त गर्न सकिन्छ, तर सरकारको पछिल्ला केही विवादित कदमका कारण भने सरकारको गतिविधि शङ्कास्पद देखिएको विपक्षी दलको टिप्पणी छ। पछिल्लो समय सरकारको काम कारबाहीबारे विपक्षी कांग्रेसले चौतर्फी विरोध गर्दै आएको छ। उसो त नेपाली कांग्रेस आफैमा आन्तरिक कलहमा गुर्जिएको अवस्थामा बलियो दुई तिहाईको सरकारसँग कसरी टक्कर लिन सक्छ भन्ने पनि प्रश्न छ। दुई तिहाईको बलियो सरकार विरुद्ध बुँदागत रूपमा कमजोर मानिएको कांग्रेस अब भने आक्रामक रूपमा अघि बढ्ने सो पार्टीका नेता प्रकाश शरण महतको दावी छ।
विपक्षी दलको धर्म हामीले निर्वाह गरिराखेका छौँ। हाम्रो चाहिँ खबरदारी गर्ने, गलत कुरालाई चाहिँ औँल्याउने हाम्रो कर्तव्य हो। तर हामीले औँल्याएर गलत भनेर घाम जस्तै छर्लङ्ग भइसकेपछि पनि त्यो कुरालाई सरकारले व्यवस्था गर्ने, प्रधानमन्त्रीले व्यवस्था गर्ने। हिजो त उहाँ त विपक्षी नै देख्दिनँ भन्ने, अब त देख्न थाल्नुभयो कि हामीलाई थाहा छैन।
सरकारको कामबारे आक्रोश र असन्तुष्टि व्यक्त गर्दै नेता महतले सरकारको गलत काम कारबाहीलाई सडक र सदन दुवैबाट विरोध गर्ने बताउनुभयो। उहाँले सरकार जबरजस्ती अधिनायकतर्फ लम्किएको पनि बताउनुभयो।
राज्य संरचनालाई पार्टीकरण गर्ने क्रियाकलाप, जनविरोधी क्रियाकलाप, भ्रष्टाचार जन्य क्रियाकलाप का खिलाफमा पार्टी बोल्नै पर्छ। हामी सदनमा पनि आफ्नो चाहिँ स्वरलाई बिस्तारै चर्काएर लगेका छौँ, तर संसदीय मर्यादाभित्र रहेर र यो संसद बाहिर पनि हामीले चाहिँ जनताको बिचमा पनि यी कुराहरू चाहिँ राखिराखेका छौँ, सडक सदन दुवै ठाउँबाट।
पछिल्लो समय गुठी विधेयक, मिडिया काउन्सिलिङ विधेयक मात्र होइन, सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयक लगायत थुप्रै विधेयक विवादित छन्। तर पनि सरकारले अझै धेरै विधेयक ल्याउने तयारीमा रहेका छन्। सरकारले ल्याएको विधेयकको विरुद्धमा प्रतिपक्षी दल कांग्रेसले विरोध जनाउँदै आएको छ। प्रतिपक्षी कांग्रेस कमजोर नेतृत्वका कारण अझै लगभग हराएकै अवस्थामा छ, तर संसद रोक्ने हैसियत भने देखाउन थालेको छ। कांग्रेसको पार्टीभित्रकै आन्तरिक समस्या सुधार गर्दै अघि बढेमा सरकारलाई राम्रो काम गर्न थप दबाब दिन सक्थ्यो कि? प्राइम टाइम्स टेलिभिजनका लागि मनु धमला, काठमाडौँ।